हेलो नमस्ते सबैजनालाई, म विनोद लिम्बू। हिजो सेयर कसरी किन्ने भन्ने बारे देखाएको थिएँ। मलाई ब्रोकरले हिजो नै पेमेन्ट सेटलमेन्ट गर्नु भनेर मेसेज पठाएको छ र आजैभित्र मैले पेमेन्ट गरिसक्नुपर्ने हुन्छ। अब पेमेन्ट सेटलमेन्ट कसरी गर्ने म यहाँ देखाउँदैछु। क्लाइन्ट आइडी लगाउनुहोस्, पासवर्ड, यो इन्टरफेस खोल्यो र हिजो हामीले किन्दाखेरि हामी हिजो अर्डर म्यानेजमेन्टमा गएको थियौँ र आज हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। अब आज हामी फन्ड म्यानेजमेन्टमा जान्छौँ। यहाँ फन्ड म्यानेजमेन्टमा क्लिक गर्ने, अनि फन्ड सेटलमेन्टमा क्लिक गर्ने। अब हाम्रो बाई इन्फर्मेसन हिजो हामीले किनेको थियौँ, त्यही भएर के इन्फर्म गरिरहेछ बाई इन्फर्मेसनमा जाने। बाई इन्फर्मेसनमा गएपछि यहाँनिर देखाएको छ बिजनेस डेट। अब यो हिजो किनेको सेटलमेन्ट डेट चाहिँ भोलिसम्मको रहेछ, तीनसम्ममा चाहिँ तिरिसक्नुपर्ने हुन्छ। तर जति सक्दो चाँडो तिर्यो त्यति राम्रो। टोटल पेमेन्ट गर्नुपर्ने एमाउन्ट चाहिँ 3449.15 पैसा। यहाँनिर हामीले पैसा पनि छुट्याउनु हुँदैन। अब हामी पेमेन्ट गर्नुको लागि यो अक्सन भन्ने उसमा जान्छौँ। अक्सनको यो सानो टिक्क दिएको छ नि, हो यहाँ क्लिक गर्ने। तपाईँहरूले यहाँ क्लिक गरौँ। अब यहाँनिर त्यो तपाईँको सबै इन्फर्मेसन दिएको हुन्छ, बाई गरेको यति पैसा हो, सेल यति हो, यो यस्तो हो भनेर यहाँ देखाएको हुन्छ। यो सबै ठिक लाग्यो, ठिक छ, okay, proceed with payment, proceed with पेमेन्टमा जाने। अब हामीले कोलाट्रोल पेमेन्ट, अब हामीसँग कोलाट्रोल छ, कोलाट्रोल डिपोजिट गरिरहेको छ, त्यहीँबाट पेमेन्ट गर्दा पनि हुन्छ। होइन भने हामीले अर्को अप्सन चाहिँ कोलाट्रोल चाहिँ हाम्रो त्यहीँ भइराखोस्, हामी चाहिँ आइपिएस कनेक्टबाटै तिर्छौँ भने पछाडि चाहिँ इओडी पे इनमा यहाँ क्लिक गर्ने। इओडी पेमेन्टमा क्लिक गरेपछि यहाँ एमाउन्ट भर्नुपर्ने हुन्छ, कति तिर्नुपर्ने भनेर। यहाँनिर यहाँ जति छ एक्ज्याक्टली त्यति नै रेट हाल्नुपर्ने हुन्छ, 3449.15। अब ब्याङ्क सेलेक्ट गर्नुहोस्, सेलेक्ट ब्याङ्क। सेलेक्ट ब्याङ्क भन्ने बित्तिकै जुन पाए त्यही ब्याङ्कबाट, जहाँ पाए त्यहीँबाट तिर्नु मिल्दैन। यहाँ कि त तपाईँको कनेक्ट आइपिएस हुनु पर्यो कि ग्लोबल आइएमई ब्याङ्क हुनु पर्यो। ग्लोबल आइएमई ब्याङ्कको तपाईँसँग एकाउन्ट छ भने ग्लोबल आइएमईमा क्लिक गर्नुहोस्, ग्लोबल आइएमईबाट पनि डाइरेक्ट पेमेन्ट हुन्छ। होइन भने कनेक्ट आइपिएसको थ्रुबाट तिर्नुपर्ने हुन्छ। कनेक्ट आइपिएसमा क्लिक गर्यो, रिमार्क्समा पे लगाइदिएँ, सबै ठिक छ। 3449.15, 3449.15। अब मेक पेमेन्ट, मेक पेमेन्टमा क्लिक गर्ने। यहाँनिर तपाईँलाई सोध्छ do you want to proceed payment, confirm payment, सबै ठिक छ। कन्फर्म पेमेन्टमा गएपछि अब यिनीहरूले हामीलाई कनेक्ट आइपिएसमा लान्छ। कनेक्ट आइपिएस तपाईँहरूले यो चाहिँ ब्याङ्कमा गएर कनेक्ट आइपिएसको फर्म लगेर त्यहाँ गएर ब्याङ्कसँग कनेक्ट गर्नुपर्ने हुन्छ।
यसको बारेमा धेरै जानकारी लिनु मन छ भने तपाईले कमेन्ट सेक्सनमा मलाई कमेन्ट गरेर सोद्धा हुन्छ। म तपाईहरुलाई यो कनेक्ट आइपिएसको बारेमा पनि सम्झाउने छु। अहिले नै यहीँ बुझाउन थाल्यो भने धेरै लामो हुन्छ भिडियो। यहाँ कनेक्ट आइपिएसको पासवर्ड हाल्नुपर्ने हुन्छ। साइन इन गरेर साइन इन गरेपछि कनेक्ट आइपिएसले तपाईको पेमेन्ट डिटेल्सहरू पठाइदिन्छ, यति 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 पेमेन्ट हुँदैछ भनेर। अब यहाँनिर हामीले सेलेक्ट एकाउन्टमा गएपछि यहाँनिर तपाईले जहाँबाट कनेक्ट आइपिएस गरेको हुन्छ त्यहाँको ब्याङ्क एकाउन्ट र तपाईको नाम लेखेको हुन्छ। मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि मैले सबमिट गरिदिएँ। अब तपाईलाई पासवर्ड पठाउँछ, तपाईको फोनमा तपाईको मोबाइलमा पासवर्ड पठाएको हुन्छ, ओटिपी पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईले यहाँ ओटिपी पासवर्ड हालेर फेरि सबमिट गरिदिनुहोस्। अब यो भेरिफाई हुँदैछ, भेरिफाई हुँदै गर्छ। तपाईको केही गरी भएन भने चाहिँ यहाँ इरोर देखाउँछ हैन, भयो भने चाहिँ अब यसलाई वेट गरिराखेर खासै काम छैन। अब यसले ब्याक टु तपाईको त्यो ब्रोकरको त्यो इन्टरफेस जुन हुन्छ त्यहाँनिर लिएर जान्छ। यहाँनिर प्रोसिडिङमा हुँदैछ। अब यो प्रोसिडिङ टाइम लाग्छ। ब्याङ्कले चाहिँ अलरेडी मलाई मेसेज पठाइसक्यो, तेरो पेमेन्ट आइपिएसको थ्रुबाट यति यति रकम चाहिँ गइसक्यो भनेर ब्याङ्कले मलाई मेसेज पठाइदिइसकेपछि यो चाहिँ ब्रोकरकोमा चाहिँ जान्छ। अब ब्रोकरकोमा गइसकेपछि तपाईलाई ब्रोकरले 2 दिन 3 दिनभित्रमा तपाईको मेरो सेयरमा यो जुन सेयर किनेको यो चाहिँ ट्रान्सफर गरिदिन्छ। हस् त, पेमेन्ट सेटलमेन्ट कसरी गर्ने भन्ने बारे पनि तपाईहरुले बुझ्नुभयो होला। सिक्दै गर्नुहोस्, किप लर्निङ। नमस्ते, बाई बाई।